A complete bundle of art, information and entertainment. NKTV.
हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, काठमाडौँ, काठमाडौँ।
स्वच्छ तथा गुणस्तरीय महको लागि हामीलाई सम्झनुहोस्। स्वर्गद्वारी बिकनसन, स्वर्गद्वारी मह, गुणस्तरको अर्को स्वाद। Post Modern Educational Consultancy Private Limited, Dilli Bazaar, Kathmandu. A complete package of abroad study.
वर्षा, मैले अस्ति झ्यापको तालमा तिमीलाई के के भनेको छु नि, त्यसको लागि I'm danger really sorry के है।
के यस्तो कुरा गरेको? सरी त मैले भन्नुपर्ने।
किन तिमीले नि
मैले तिमीलाई तिम्रो साथीको अगाडि कसरी झापड हाने त?
हानिस् त्यत्तिकै? पुरै 50 kg by 10 meter per second square is equal to 500 न्युटनको फोर्सले झ्याम्म बजाएर त्यत्तिकै गालामा झापट हाने रे।
के सोचेको?
होइन, मैले पनि अस्ति तिमीलाई त्यसरी नभन्नु पर्ने क्या।
होइन, तिमीले ठिकै त भन्यौ। मैले तिमीलाई कति दुःख दिइरहन्छु, आज आफूलाई कस्तो रिग्रेट फिल भइरहेछ।
होइन, तिमी त्यस्तो केही मान्नु पर्दैन।
तिमीलाई कति दुख्यो होला है।
यस्ता जाबो झापटले नि दुख्छ, बरु लामखुट्टेले टोकेको दुख्छ, तर तिम्रो झापटले हानेको त छिसिक्क पनि फिल हुँदैन। त्यसरी हानेपछि नदुखेर के आनन्द आउँछ त?
एउटा कुरा भनौँ,
भन न,
साँच्ची भनौँ,
भन न,
मलाई कस्तो लाज लागिरहेछ।
के को लाज हो त फेरि मसँग पनि?
ल आँखा बन्द गर,
आँखा बन्द गर्ने ल।
मैले पनि तिमीलाई मन पराउँछु नि त।
हो र? होइन, म सपनामा छु कि विपनामा? मेरोबाट गालामा हान त। सपनै पो रहेछ नि, दिउँसै सपना देखेर मरेछु। सपनामा भयो भने कति मजाको ल परिरहेको थियो। म साइकल फेरि किन गालामा थप्पड हान्न लाग्यो होला? पुरै बिच्क्यो नि।
यही हो मेरो कोठा।
कस्तो कालो त हौ,
चस्मा खोल न,
गजबको रहेछ त कोठा त। अनि
ल हिँड्छौँ। अनि कस्तो भयो त तेरो बसको यात्रा?
तेरो दाइ बसमा आउँछ, सर प्लेनमा आएको।
आइस प्लेनमा? त्यो त समाजलाई देखाउन मात्र, यथार्थमा भन्न के चढेर आइस?
बस चढेर आएको यार, बस चढेर लास्ट सिटमा पऱ्यो यार, यस्तो ढाड दुखिरहेछ यार लास्ट यार।
बल्ल केटो लाइनमा आयो।
अनि दिदी खै त?
तरकारी लिनु गएको छ।
तँलाई पनि मोज छ है, खानासाना केही पकाउनु पर्ने होइन, खायो बस्यो सुत्यो बस। मुला अनि दिदीलाई हेल्प गर्नु पर्दैन त? अनि
अब हेल्प गर्छु भने त नि, सबै काम आफै गर्छु भने चाहिँ केही गर्नै दिन्न मलाई त।
दिदी भनेको त यस्तो पो हुनुपर्छ।
साह्रै माया गर्छ मलाई।
भात बसाइस्?
अब बसाउँछु,
अझैसम्म बसाएको छैन? एक घन्टा अगाडि बसाइस् भनेर गएको, अहिलेसम्म कोठामा गुम्सेर बसिरहेछ।
बसाइहाल्छु नि, कति मिनट लाग्छ र? 5 मिनट काम त नि।
5 मिनट। अनि यो तरकारी चाहिँ कसले पकाउँछ नि? दाल पनि पकाउनु छ, मजाले पकाएस् दाल झानेर।
तैँले मेकअप गरुन्जेलसम्म त सबै भ्याइहाल्छु नि, अझै सेलाइसक्छ।
अझ बढी बोल्छस्?
जा भने एकछिनमा बसाउँछु।
अनि यिनी भाइ चाहिँ को नि?
मेरो +2 पढ्दाको साथी किशोर।
नमस्कार दिदी।
नमस्कार। अनि घर चाहिँ कहाँ, काठमाडौँमै?
होइन दिदी, नेपालगञ्ज घर छ नि, अहिले यहाँ चाहिँ नयाँ बानेश्वरमा रुम लिएर बसिरहेको छु दिदी।
ए ल ल, तरकारी किचनमा राखिदिन्छु, पका है त।
ल ल जा त।
के हो दिदीले त बबाल थर्काइन् त, अनि झन्नै कुटेको। अघि त खुब गफ लाउँदै थिइस् त, अनि केही पनि गर्न दिन्नन् भनेर।
ए त्यो लन्ठुनी त्यस्तै हो क्या, छोड्दैन अब। Past is past. दुईजना दाजुभाइ मिलेर मिठो खाना बनाउनु पर्छ अब। हिँड्छौँ।
मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो जानी लानी भयो। गाउँको गवानले त हेरेनन् नि हेरेनन्,
काठमाडौँको नेवारले हेर्लान् कि भने त्यो पनि छैन। So we need to do.
बरु म तिमीलाई 5 रुपियाँ दिन्छु, हेर भान्जा, मेरो ब्रस खोजिदेऊ न।
ए मामा पनि त्यो जुत्ता राख्ने र्याकतिर होला त।
मैले तिमीलाई जुत्ता टल्काउने ब्रस भने हो, दाँत घोट्ने ब्रस पनि भने।
तपाईँको मालपानी मलाई थाहा हुन्छ? ल भन्नु त, मेरो मोजा कहाँ छ?
फाँसे कुरा नगर न।
बाथरुमतिर छ होला नि।
बाथरुममा भइदिए म यहाँ कोठामा खोज्न आउँदा हुँ।
एउटा जाब ब्रसको लागि के के चिज गरेर आयो मामा, जान्नु नयाँ किनेर लिएर आउनु।
पैसा सस्ता छन्, रुखमा फल्छन् के र?
ब्रस त यहाँ छ, अब मेहन्दी लाउनुपर्छ। सुक्खा हाँस्ने तिम्रो बानीले मेरो ज्यानैलाई।
हो, बाथरुममै रहेछ है ब्रस। दिमाग खराब छ क्या हो तिम्रो? अब ब्रस गर्ने ब्रसलाई मेहन्दी लाउने गराऊ।
ए मामा पनि अब यो तपाईँ औँसी पूर्णिमा ब्रस गरे जस्तो गरी गर्नुहुन्छ, त्यही भएर यसो युजमा ल्याइदिए नि। आज चाहिँ कहाँबाट मामालाई दाँत माझ्ने जाहार चल्यो नि। पूजा माइजू काठमाडौँ आइसके जस्तो लाग्यो मलाई।
फेरि 12-27 कुरा नगर है, आफ्नो काम गर न खुरुखुरु। खोइ कतिको पढाएको छु म सोध्छु।
ए मामा पछि सोध्नु के, फेरि पूजा माइजू आइसक्नु भयो होला, ढिला हुन्छ, बरु गइहाल्नु। भन्ने बित्तिकै पूजा माइजूको फोन।
बानी कहिले सुध्रिने भएन है, लखर लखर आयो जहिले कुरा आयो।
कति पछि भेट्दा नि तिमीलाई झगडा गर्नुपर्छ। तिमीलाई काली मोटाइ छौ त, खै अलि पर जाऊ।
मलाई कति माया गर्छौ?
आफूलाई माया गर्ने मान्छेले पनि कति माया गर्छ भनेर सोध्ने हो, धेरै माया गर्छु नि।
उसो भए बिहे गरौँ न त।
बिहे है, पुसा महिना कुकुर ब्याउने महिनामा नि कसले बिहा गर्ला?
पुसको महिना कसले भनेको छ त? पुस त फासफुस हो, गइसक्यो नि। माघमा पो भनेको त।
माघ लागिसक्यो।
घरमा केटा हेर्न आएको थियो, म त्यही हेर्न गएको थिएँ। तिमी एउटा सिङको भाँच्ने होइन, गइदिन्छु म त। तिमी एउटा जागिर खोज न, घरमा त बहाना चाहियो नि, आफूले मन पराएको मान्छेले यस्तो काम गर्छ भनेर देखाउनलाई। जहिले लस्याङ पस्याङ गरेछ, न त सरकारी जागिर खाला भन्ने आश छ, न त अस्ट्रेलिया युएस लाला भन्ने छ। तिमी छिटो जागिर खोज न।
छोरा मान्छेले मात्रै जागिर खाएर स्वास्नी पाल्नुपर्छ भन्ने कहाँ लेखा छ? अब त जमाना फेरियो साइली, तिमीले जागिर खाने हो, म आरामले बस्ने हो।
मेरो कमाइ खानलाई त मेरो घरमा बस्नु पर्यो नि, सक्छ घर चाहिँ बस्न?
घर ज्वाइँ रे भन्ने बित्तिकै मलाई फात त जागिर कसले दिन्छ?
अरू मलाई थाहा छैन, अर्को भेटमा जसरी भए पनि तिमीले जागिर पाएको हुनुपर्छ, नत्र।
नमस्कार।
नमस्कार सबैजनालाई।
हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हाम्रो यस वेब सिरिज हाम्रो काठमाडौँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र साथसाथै हाम्रो यस युट्युब च्यानल एनके टिभीलाई पनि सब्सक्राइब गर्नुहोला।
हाम्रो काठमाडौँ
हाम्रो काठमाडौँ।
अलिक पर्दैन त्यहाँ स्विच।
कहाँबाट अरे अझैसम्म बसेको छैनस् भएर है।
रोलिङ। तपाईँको माल पनि मलाई थाहा हुन्छ? ल भन्नु त, मेरो मोजा कहाँ छ?
माल पनि
तपाईँ एक्सन भन्नु है।
ल रोलिङ।
ल एक्सन।
के हो दिलले त बवाल थर्काइन् त, अनि झन्नै कुटेको खुब गफ लाउँदै थिइस् त, केही पनि गर्न दिन्नन् भनेर।
ए त्यो लन्ठुनी त्यस्तै हो भने अब छोडिदिन, पास is pass.
हानिस् त्यत्तिकै पुरै 50 kg by 10 meter per second square is equal to 500 न्युटनको फोर्सले झ्याम्म बजाएर त्यत्तिकै गालामा झापट हाने रे।
हाम्रो काठमाडौँ भयो सबैले।
लास्टमा
लास्टमा भन्ने थियो।
रोलिङ।
नमस्कार सबै दर्शकबिनहरूलाई, हाम्रो काठमाडौँ हेरेर बसिरहनु भएको सबैजना दर्शकबिनहरूलाई हाम्रो यस एनके टिभी
नमस्कार।